नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ, म राजन जयगढी। समाचार सुरु गरौं हेडलाइन्स न्युजबाट। जेनजी सडक प्रदर्शनमा घुसपैठ हुन सक्ने प्रहरीको आशंका, नक्कली र सक्कली प्रहरी छुट्याउन समेत गाह्रो हुने वरिष्ठ प्रहरीको जिकिर। संवैधानिक आयोगका पदाधिकारीहरूको नियुक्ति खारेज लगायतको माग गर्दै जेनजी युवाहरू दबाव बढाउँदै जेनजी गतिविधि बढेपछि राजधानीमा सुरक्षा व्यवस्था कडा बनाइँदै। नेपालबाट पछिल्लो 3 महिनाको अवधिमा 15 अर्ब रुपैयाँको विद्युत निर्यात, विद्युत बिक्रीबाट अमेरिकी डलर र भारतीय मुद्रा आर्जन भइरहेको नेपाल विद्युत प्राधिकरणद्वारा जानकारी। र चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 2.1% हुने विश्व बैंकको प्रक्षेपण। हालैको जेनजी आन्दोलनको असरका कारण पूर्व अनुमान गरिएको भन्दा आर्थिक वृद्धि दरमा उल्लेख्य कमी आउने अनुमान।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब समाचार विस्तारमा। वरिष्ठ प्रहरी अधिकारीहरूले जेनजीको सडक प्रदर्शनका दौरान घुसपैठ भएर अप्रिय घटना हुन सक्नेतर्फ गृहमन्त्रीको ध्यान आकर्षण गराएका छन्। वरिष्ठ प्रहरी अधिकारीहरूले जेनजी युवाहरूको प्रदर्शन रोक्न गृहमन्त्रीले नै अग्रसरता लिनुपर्ने सुझाव समेत दिएका छन्। जेनजी समूहले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको पक्राउ तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखको नियुक्तिको मागसहित दबाव बढाएका हुन्। सोमबार साँझ प्रहरी प्रमुख तथा अन्य वरिष्ठ अधिकारीहरूले गृहमन्त्री ओमप्रकाश अर्यालसँग भेट गर्दै अहिलेको तरल अवस्थामा सडक प्रदर्शन हुँदाका जोखिमबारे ब्रिफिङ गर्नुभएको बताइएको छ। वरिष्ठ प्रहरी अधिकारीहरूले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा प्रहरीका वर्दी र हतियार लुटिएको भन्दै जेलबाट पेशेवर अपराधीहरू समेत भागेर बाहिर भागेको बारे गृहमन्त्रीको ध्यान आकर्षण गराउनु भएको थियो। प्रहरीको वर्दी लगाउँदै लुटेका हतियार चलाउन सक्ने भन्दै वरिष्ठ प्रहरी अधिकारीहरूले नक्कली र सक्कली प्रहरी छुट्याउन सक्ने अवस्था समेत नरहेको बताउनु भएको थियो। प्रहरी अधिकारीहरूले अब जेनजीको सडक प्रदर्शन रोक्न गृहमन्त्रीबाटै पहल हुनुपर्ने सुझाव दिएको बताइएको छ। छलफलका क्रममा गृहमन्त्री अर्यालले भदौ 23 गतेको आन्दोलन दमन गर्ने अधिकारीहरू विरुद्ध जाहेरी नलिएसम्म जेनजीको आक्रोश मत्थर पार्न नसकिने उत्तर दिनुभएको बताइएको छ। छलफलका क्रममा प्रहरीबाट लुटिएका हतियार र वर्दी फिर्ता गराउने रणनीतिबारे पनि छलफल भएको थियो। प्रहरीले लुटिएका वर्दी र हतियार फिर्ता गर्न आग्रह गरे पनि अहिलेसम्म एउटा पनि फिर्ता नभएको गृहमन्त्रीलाई अवगत गराइएको छ। भदौ 23 र 24 गते काठमाडौँमा भएको प्रदर्शनको क्रममा प्रहरी कार्यालयहरूमा आगजनीका साथै वर्दी र हात हतियार पनि लुटिएका थिए। गृह मन्त्रालयको स्रोतका अनुसार अझै करिब 1200 हतियार फेला परेका छैनन्। जेनजी युवाहरूका गतिविधि बढ्न थालेपछि संघीय राजधानी काठमाडौँको सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। संवैधानिक आयोगका पदाधिकारीहरूको नियुक्ति खारेजी र जेनजी विद्रोहमा दमनकारी भूमिका खेल्ने शीर्षस्थ नेताहरूलाई पक्राउ गर्न चौतर्फी दबाव बढाउन थालेपछि काठमाडौँका मुख्य सार्वजनिक स्थल तथा सरकारी कार्यालयहरूमा सुरक्षाकर्मीहरूको तैनाथी बढाइएको हो। यसैबीच जेनजीको एक समूहले मंगलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राई र सबै आयुक्तहरूको राजीनामाको माग गर्दै औपचारिक रूपमा निवेदन समेत दर्ता गराएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईको राजीनामाको माग गर्दै जेनजी युवाहरूले टंगालस्थित आयोगको कार्यालयमा प्रदर्शन गरेका छन्। प्रमुख आयुक्त राई सहित सबै आयुक्तहरूको निष्पक्षतामाथि प्रश्न उठाउँदै युवाहरूले आयोगको कार्यालय परिसरमा प्रदर्शन गरेका हुन्। जेनजी मुभमेन्ट एलायन्समा आबद्ध युवाहरूले सोमबार साँझ नै इमेल मार्फत राजीनामा दिन माग गर्दै दबावमूलक पत्र समेत पठाएका थिए। जेनजी युवाहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा नियुक्त भएका संवैधानिक आयोगका 52 पदाधिकारीहरूको नियुक्ति समेत खारेज हुनुपर्ने माग राख्दै आएका छन्। राजीनामाको मागसहित निवेदन दर्ता गराएपछि एलायन्सका युवा रिजन राणा मगरले प्रमुख आयुक्त राई सहित सबै आयुक्तहरूले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताउनु भएको छ।
हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त माननीय प्रेमकुमार राई सहित अन्य सबै आयुक्तज्यूहरूको राजीनामा माग गर्दै यो औपचारिक रूपमा निवेदन दर्ता गराएका छौँ। त्योभन्दा अगाडि पनि हामीले सामाजिक सञ्जालमा क्याम्पेन सुरु गरेका थियौँ र त्यस पछाडि हिजो हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यस पछाडि आयोगको इमेलमा र प्रधानमन्त्री कार्यालय, कानुन मन्त्रालय, त्यस पछाडि सम्बन्धित त्यहाँको मन्त्रालयहरूलाई बुझार्थसहित हामीले इमेल पनि पठाएको थियौँ र त्यही प्रक्रियाको स्वरूपमा आज हामीले यो दर्ता गरेका छौँ र दर्ता गर्ने कार्यक्रम सम्पन्न भइसकेको छ।
अख्तियारमा दलका मान्छे नियुक्त गरिएको कारण भ्रष्टाचारको निष्पक्ष छानबिन हुनेमा शङ्का भएका कारण आयोगका पदाधिकारीहरू राजीनामा माग गरिएको युवाहरूको भनाइरहेको छ। यस वर्ष वैशाख 1 गतेदेखि असोज 20 गतेसम्म बाढी, पहिरो, चट्याङ लगायतका प्राकृतिक विपदका कारण 308 जनाको मृत्यु भएको छ। विपदका कारण अझै 33 जना बेपत्ताको अवस्थामा रहेका छन्। त्यस्तै 1113 जना घाइते भएका छन् भने विपदका घटनाबाट 8595 परिवार प्रभावित भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार असोज 20 गतेसम्म बाढीका कारण 307 घटनामा 31 जनाको मृत्यु भएको छ। बाढीमा 23 जना बेपत्ता भएका छन् भने 15 जना घाइते भएका छन्। बाढीका कारण 3297 परिवार प्रभावित बनेका छन्। प्राधिकरणका अनुसार वैशाख 1 गतेदेखि असोज 20 गतेसम्म पहिरोका कारण 539 घटनामा 65 जनाको मृत्यु भएको छ। पहिरोमा 9 जना बेपत्ता भएका छन् भने 77 जना घाइते भएका छन्। त्यस्तै पहिरोका घटनाबाट 757 परिवार प्रभावित भएका छन्। त्यस्तै 6 महिनाको अवधिमा भारी वर्षाका कारण 400 घटनामा 7 जनाको मृत्यु भएको छ भने 18 जना घाइते भएका छन्। त्यस्तै यो अवधिमा चट्याङमा 346 घटनामा 45 जनाले ज्यान गुमाएका छन्। चट्याङबाट 256 जना घाइते भएका छन्। नेपालबाट पछिल्लो 3 महिनाको अवधिमा 15 अर्ब रुपैयाँको विद्युत निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार हाल दैनिक सरदर 1000 मेगावाट विद्युत निर्यात भइरहेको छ। प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले भारत र बंगलादेशमा हाल विद्युत निर्यात भइरहेको जानकारी दिनुभयो। उहाँले भारतीय प्रसारण संरचनाको प्रयोग गरी बंगलादेशमा दैनिक 40 मेगावाट विद्युत निर्यात भइरहेको बताउनुभयो। नेपालले भारतसँग भारूमा र बंगलादेशसँग अमेरिकी डलरमा विद्युत बिक्री गर्दै आएको छ। यसैबीच ऊर्जा मन्त्री कुलमान घिसिङले छिनछिनमा बत्ती जाने समस्या हटाउन निर्देशन दिनुभएको छ। प्राधिकरण मातहतको विद्युत भार प्रेषण केन्द्रको अनुगमनका क्रममा मन्त्री घिसिङले छिनछिनमा बत्ती जाने गुनासो तत्काल सम्बोधनलाई उच्च प्राथमिकतामा राखेर काम गर्न अधिकारीहरूलाई निर्देशन दिनुभएको छ। जेनजी आन्दोलनको असरका कारण चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दरमा निकै कमी आउने देखिएको छ। विश्व बैंकले आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर 2.1% हुने प्रक्षेपण गरेको छ। यसअघि विश्व बैंकले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.2% प्रक्षेपण गरेको थियो। मंगलबार साउथ एसिया डेभलपमेन्ट रिपोर्ट सार्वजनिक गर्दै विश्व बैंकले आगामी आर्थिक वर्ष 2083-84 मा आर्थिक वृद्धि दर 4.7% हासिल हुने प्रक्षेपण गरेको छ। हालैको जेनजी आन्दोलनको असरलाई समेत ध्यानमा राख्दै विश्व बैंकले आर्थिक वृद्धि दरको प्रक्षेपण गरेको जनाइएको छ। यसअघि विश्व बैंकले चालु आर्थिक वर्षमा 5.2 र आगामी आर्थिक वर्षमा 5.5% आर्थिक वृद्धि दर हुने आकलन गरेको थियो। पछिल्ला आन्दोलनहरूलाई विश्व बैंकले शासन प्रणालीप्रतिको असन्तुष्टि र मुलुकभित्र अवसरको अभावका कारण भएको आकलन गरेको छ। मुलुकमा बढेको भ्रष्टाचार र व्यावसायिक वातावरण बन्न नसक्दा छिमेकी मुलुकहरूमा जस्तो नेपालमा विकास हुन नसकेको विश्व बैंकको ठहर रहेको छ। प्रतिवेदनले विश्वव्यापी आर्थिक सुस्ती, व्यापार नीतिबारे अनिश्चितता, सामाजिक अशान्ति र कृत्रिम वृद्धिमत्ता, एआई जस्ता प्रविधिले श्रम बजारमा ल्याउने चुनौतीलाई प्रमुख जोखिमका रूपमा देखाएको छ। विश्व बैंकका अनुसार दक्षिण एसियाको आर्थिक वृद्धि यस वर्ष 6.6% हुनेछ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विशेष महाधिवेशनका लागि असोज 24 गतेसम्म हस्ताक्षर गरिसक्न महाधिवेशन प्रतिनिधिहरूलाई अपील गर्नुभएको छ। मंगलबार एक भिडियो सन्देश जारी गर्दै महामन्त्री शर्माले विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्न चाहने महाधिवेशन प्रतिनिधिहरूलाई 24 गते भित्रै गर्न आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसले असोज 26 गते केन्द्रीय समितिको बैठक बोलाएको छ। जेनजी आन्दोलनपछि नेपाली कांग्रेसभित्र पनि नेतृत्व परिवर्तनका लागि दबाव बढ्दै गएको छ। यसअघि कांग्रेसका 109 जना महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै देशव्यापी हस्ताक्षर अभियान अघि बढाइसकेका छन्। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले जल तथा मौसम विज्ञान विभागको पूर्व सूचना प्रणाली थप बलियो र व्यवस्थित बनाउन राज्यले लगानी गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। समाचार एजेन्सी एनएनसँग को कुराकानीमा उहाँले पूर्व सूचना प्रणाली बलियो नभएकै कारण मुलुकको बढी मात्रामा आर्थिक र गैर आर्थिक क्षति बेहोर्नु परेको बताउनु भएको छ। उहाँले मनसुन बाहिरिए पनि पश्चिमी वायुको प्रभाव कायमै रहेको बताउनुभयो। उप्रेतीले आगामी बुधबारदेखि नेपालबाट मनसुन बाहिरिने उल्लेख गर्दै त्यसपछि धानबाली भित्र्याउन कुनै बाधा नपर्ने धारणा राख्नुभयो। बुधबारदेखि मनसुन बाहिरिने र तत्काल पश्चिमी वायुको समेत प्रभाव नरहेकाले तत्काल ठूलो पानी पर्ने सम्भावना समेत नरहेको उहाँको भनाइ छ।
यो मनसुन बाहिरिए पनि देखिन सक्छ, जुन अब हामीले 2078 सालमा पनि देख्यौँ, मनसुन बाहिरिएपछि पनि पश्चिम वायुको प्रभावले ठुलो वर्षा गराएको र त्यस्तो अहिले चाहिँ कुनै सिस्टम देखिएको छैन। तर हामीले सचेत रहनुपर्ने, पूर्व सूचना प्रणालीलाई चाहिँ हेरिराख्नुपर्ने र अपडेट लिइराख्नुपर्ने र त्यो अनुसारको चाहिँ आफ्नो खेती प्रणाली धान भित्र्याउने बेला भएको छ, धान भित्र्याउँदाखेरि चाहिँ सजग हुनुपर्ने अवस्था छ। र आजदेखि चाहिँ अब धान भित्राउनुको लागि पनि अब भोलि पर्सिदेखि कन्ड्युसिभ इन्भाइरोमेन्ट एकदमै राम्रो वातावरण चाहिँ बन्दै गएको छ र पर्सि बुधबारदेखि चाहिँ धेरै सबै क्षेत्रमा मनसुन पनि बिस्तारै बाहिरिँदै जाने र मौसम पनि सफा हुने भएको हुनाले चाहिँ आगामी 3 दिन पछाडि धान भित्राउनुको लागि चाहिँ कुनै बाधा देखिँदैन। अहिलेसम्मको सिस्टम, अहिलेसम्मको चाहिँ यो मौसमी प्रणालीलाई चाहिँ हामीले मध्यनजर गर्ने हो भनेपछि
संयुक्त राष्ट्रसङ्घीय जलवायु सम्मेलनले जलवायु परिवर्तनबाट प्रत्यक्ष असर परेको मुलुकका लागि हानि नोक्सानी कोष सञ्चालनमा ल्याएको छ। यो कोष विकसित देशहरूले जलवायु परिवर्तनका कारण सृजित क्षतिपूर्तिको रूपमा विकास उन्मुख र अति जोखिममा परेका मुलुकहरूलाई सहयोग गर्ने उद्देश्यले स्थापना गरिएको हो। तर नेपालमा विपद सम्बन्धी तथ्याङ्क मुख्यतया आर्थिक क्षतिको विवरण मात्र सीमित रहेका कारण कुनै पनि प्रकारको क्षतिपूर्ति पाउन नसकेको उप्रेतीको भनाइ छ।
त्यो चाहिँ गैर आर्थिक क्षेत्रको क्षतिलाई पनि कसरी चाहिँ राष्ट्रिय यो डकुमेन्ट सिस्टममा ल्याउने, त्यो अब जल तथा मौसम विज्ञान विभागले यो जल तथा मौसम सम्बन्धी तथ्याङ्कलाई व्यवस्थित गर्दै गएको अवस्था छ भने गृह मन्त्रालयको विपद प्राधिकरणले पनि यस्ता गैर आर्थिक क्षतिहरू जस्तो सडक के अरे कुनै बस्ती नैमा पहिरो गयो भनेपछि बस्ती नै सार्नुपर्ने अवस्था हुँदाखेरि चाहिँ त्यो माइग्रेसन को कारणले गर्दाखेरि मान्छेको साइकोलोजिकल इम्प्याक्टदेखि लिएर अन्य गैर आर्थिक क्षतिहरू जस्तो कुनै ठाउँमा जङ्गलमा पहिरो गयो, त्यहाँको वनस्पति, त्यहाँको इकोसिस्टम कति नोक्सान भयो भन्ने कुराको पनि डकुमेन्ट्री तयार गर्नुपर्ने र अन्तर्राष्ट्रिय स्तरमा जसरी यो fund for responding loss and damage भनेर यो हानि नोक्सानीको कोष स्थापना भएको छ, त्यो कोषबाट नेपालले चाहिँ फाइदा लिनको लागि पनि यो कुरा आवश्यक भएको।
उहाँले गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मौसम विज्ञान विभागसँगको समन्वयमा पूर्व सूचना प्रणालीलाई वैज्ञानिक आधारमा सञ्चालन गरेको कारण थप क्षति हुन नपाएको बताउनु भएको छ। अधिक तरलता कायमै रहेपछि नेपाल राष्ट्र बैंकले मंगलबार 90 अर्ब निक्षेप खिच्दैछ। नेपाल राष्ट्र बैंकका अनुसार निक्षेप सङ्कलन उपकरण बोल कबोल मार्फत तरलता कम गर्न निक्षेप खिच्न लागि हो। ब्याजदर अनलाइन बोल कबोलको माध्यमबाट निर्धारण हुनेछ। आज बोल कबोल हुने निक्षेप सङ्कलन उपकरणको सावा तथा ब्याज 2082 कार्तिक 2 गते भुक्तानी हुने राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार हाल कुल निक्षेप 73 खर्ब भन्दा बढी पुगेको छ। केन्द्रीय बैंकले वित्तीय प्रणालीको अवधि अधिक तरलता र ब्याजदर व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण र स्थायी निक्षेप सुविधा मार्फत तरलता खिच्दै आएको छ। कृतिपुर नगरपालिकाले नयाँ भवनबाट सेवा प्रवाह सुचारू गरेको छ। भदौ 24 गतेको जेन्जी आन्दोलनका क्रममा नगरपालिकाको प्रशासनिक भवन पूर्ण रूपमा क्षति भएपछि नयाँ भवनबाट सेवा सञ्चालनमा ल्याइएको हो। कृतिपुर नगरपालिकाका प्रमुख कृष्णमान डङ्गोल मंगलबारदेखि नयाँ भवनबाट सेवा सञ्चालनमा ल्याएको जानकारी दिनुभयो। उहाँले नगरपालिकाले कोरोना महामारीको बेला आइसोलेसनको लागि बनाइएको भवनबाट अस्थायी रूपमा सेवा सञ्चालन गर्न थालेको बताउनु भएको छ।
इमर्जेन्सी सेवा भनेर यही भदौ 27 गतेदेखि सुचारू गरिरहेका थियौँ र त्यसपछि हामीले यो अगाडि पर्यटन सूचना केन्द्रबाट केही इमर्जेन्सी सेवाहरू दिइरहेका थियौँ र 2-4 दिनपछि 30-31 गतेदेखि चाहिँ हामीले लगभग 60-70% सेवा दिइसकेका थियौँ। तर त्यो ठाउँ एकदम कन्जस्टेड, बस्नै नहुने भयो भने कोही कसैलाई ठाउँ नभए उभिएर पनि काम चाहिँ भइ नै रहेको थियो। र अहिले हामीले आज यो नयाँ ठाउँमा नयाँ बिल्डिङ, यो पहिला आइसोलेसन राखेको बिल्डिङ हो, त्यहाँ हामीले आजदेखि हुन त यो सामान सुरुवात हिजो अस्तिदेखि नै सरिरहेका थियौँ, तर अब सबै सेवा अब यही बिल्डिङबाट सुरु गर्ने, आजदेखि सुरु गर्ने भन्ने हामी लागिरहेका छौँ। अझ पनि सामानहरू ल्याउन बाँकी छ, कतिपय व्यवस्थापन गर्न बाँकी छ। आज र भोलिबाट लगभग 100% सेवा यही ठाउँबाट हुन्छ।
नगर प्रमुख डङ्गोलले नगरपालिकाको पुरानो भवन आगलागीले पूर्ण रूपमा जीर्ण भएको बताउनु भएको छ। उहाँले त्यहाँबाट सेवा दिन नसक्ने अवस्था रहेको जानकारी दिनुभयो। भवनको पुनर्निर्माण गर्नुपर्ने उल्लेख गर्नुहुँदै उहाँले पुनर्निर्माण गर्न एक वर्ष समय लाग्ने प्राविधिक रिपोर्ट आएको जानकारी दिनुभयो।
पुरानो भवन आगलागी भएको भवनमा चाहिँ अब हामीले अब हेऱ्यौँ, हुन त दसैँको यो बिदा पनि अब लामो बिदा पनि भयो त्यहाँ, लगभग त्यो चाहिँ अहिले बस्न त्यहाँबाट सेवा दिन नसक्ने अवस्थामा छ, त्यहाँ एकदम जीर्णै भएको अवस्था छ। केही कोठाहरू चाहिँ नजले तापनि तर तलको चाहिँ बेसमेन्टहरू ग्यारेजहरू त्यहाँ धेरै नै आग लागि, त्यहाँ 10वटा गाडी 5वटा मोटरसाइकल आग लागि दन्दनी, त्योभन्दा माथिको चाहिँ यो जिन्सी सागर एकदम दन्दनी आगो बलेको हुँदा त्यहाँ रेक्टोफिट गर्न बाँकी छ। त्यो रेक्टोफिट गर्नलाई हामीले बजेट मिलाउँदैछौँ र साथसाथै त्यो गर्नलाई लगभग चाहिँ 8 महिनादेखि 1 वर्ष सबै तयार हुनलाई चाहिँ लाग्ने हाम्रो चाहिँ एउटा प्राविधिकबाट रिपोर्ट आएको हुनाले त्यो अनुसार हामी त्यसमा तयारीमा पनि जुटेका छौँ। र त्यसको लागि सबभन्दा पहिला बजेट पनि मिलाउनु पर्यो। त्यो मिलाइसकेपछि त्यो पूर्ण रूपमा तयार भइसकेपछि त्यो बिल्डिङमा हामी केही न केही सेवा त्यहाँबाट दिन्छौँ।
उहाँले नगरपालिकाले सरसफाई अभियान सञ्चालन गरेको जानकारी दिँदै उक्त कार्यमा सहभागी हुन पनि सबै नगरवासीलाई आग्रह गर्नुभएको छ। काठमाडौँको चोभार स्थित आदिनाथ मन्दिरमा एक महिने आदिनाथ मेला सुरु भएको छ। मंगलबारबाट चोभार स्थित आदिनाथ मन्दिरमा एक महिने आदिनाथ मेला सुरु भएको हो। कार्तिक आदिनाथ मेला कोजाग्रत पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म एक महिना चल्ने गर्दछ। मन्दिरमा राखिएको शिव र पार्वतीको संयुक्त आकार प्रतिबिम्बित मूर्तिको पूजा आराधना गर्नेहरूको घुइँचो लाग्ने गर्दछ। मेलामा सहभागी भएमा भय, रोग र विघ्नबाट मुक्त भई पारिवारिक सुख र समृद्धि प्राप्त हुने विश्वास रहेको स्थानीय सरोज शाक्यले बताउनुभयो।
म सरोज शाक्य, यस आनन्दादि लोकेश्वर महाविहार सुधार समितिको चाहिँ एकजना सदस्य, साथसाथै बिहार सुधार समितिको चाहिँ म सचिव हो। यो हाम्रो जुन कालीदह भनेर चाहिँ उपत्यकाको बस्तीलाई मानव बस्ती बस्नुभन्दा अगाडिको चाहिँ जुन यो ठाउँ हो, यो चाहिँ कालीदह भन्छ। यो कालीदहको चाहिँ पानीलाई चाहिँ मञ्जुश्रीले चाहिँ यहाँको पानी छेदन गरेर पठाइसकेपछि उत्पत्ति भएका यस आदिनाथ आनन्दादि लोकेश्वर उत्पत्ति हुनुभएका जुन देवता हुनुहुन्छ, अनि उहाँको चाहिँ सेवाभावार्थको लागि चाहिँ हामी चाहिँ मञ्जुश्रीबाट चाहिँ उपासक उपासिकाहरूको मार्फत चाहिँ हामीलाई चाहिँ यहाँ स्थापित गरिएको भन्ने चाहिँ किंवदन्तीहरू छन् भने चाहिँ त्यसरी नै यो अब मेला भन्नाले चाहिँ यो आनन्दादि लोकेश्वर आदिनाथको मेला भन्नाले चाहिँ यो चाहिँ करुणामयहरूमध्येमा चाहिँ यो आनन्दादि लोकेश्वर करुणामय चाहिँ रोगको चाहिँ विशेषज्ञको रूपमा लिइन्छ। किनभने अरू अरू पनि आयुको पनि छ, अन्य अन्य किसिमको छ, अन्नको छ होइन, जस्तै सृष्टिको छ, त्यो त्यस्तै नै चाहिँ हाम्रो चाहिँ यो आनन्दादि लोकेश्वर चाहिँ रोगको विशेषज्ञको हिसाबमा चाहिँ हामीले लिने गरेको हिसाबले चाहिँ यहाँ चाहिँ यो व्रतदेखि लिएर चाहिँ यहाँ पूजा भाव गर्ने गरिँदै आएको छ भने।
आदिनाथलाई हिन्दू र बौद्ध अनुयायीले साझा रूपमा पूजा गर्ने गर्दछन्। लिच्छवीकालीन राजा अंशुवर्माले स्थापना गर्नुभएको यो मन्दिर ऐतिहासिक र पुरातात्विक महत्त्वको छ। बौद्ध मार्गले लोकेश्वरका रूपमा पूजा गर्ने मन्दिरमा लामो आयु प्राप्त हुने, अकालमा मृत्यु नहुने, धन सम्पत्ति प्राप्त हुने बौद्ध धर्मावलम्बीहरूको विश्वास रहेको छ। जेनजी युवाको प्रदर्शनका क्रममा देशका विभिन्न कारागार र सुधार गृहबाट भागेका मध्ये झण्डै 5697 कैदी अझै फरार रहेका छन्। कारागार व्यवस्थापन विभागका अनुसार जेनजी आन्दोलनका क्रममा विभिन्न 28वटा कारागारबाट 13,589 कैदी भागेका थिए। त्यस्तै 9वटा बाल सुधार गृहबाट 964 बालबन्दी भागेका थिए। भागेका मध्ये 8,510 कैदी र 341 बालबन्दी गरी 8,851 बन्दी मात्र हालसम्म कारागार फर्केका छन्। कारागार व्यवस्थापन विभागका निर्देशक चोमेन्द्र न्यौपानेले अझै 5,079 कैदी र 618 बालबन्दी सहित 5,697 बन्दी अझै फरार रहेको बताउनुभयो। गृह मन्त्रालयले भागेका कैदीबन्दीहरूलाई असोज 20 गतेसम्म कारागार फर्कन अल्टिमेटम दिएको थियो। ठूलो संख्यामा विभिन्न कसुरमा कैद सजाय भुक्तान गरिरहेका कैदी फरार हुँदा समाजमा सुरक्षा चुनौती थपिएपछि सरकारले फरार कैदीबन्दीलाई कारागारमा फर्काउन विशेष अभियान सञ्चालन गरिरहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। जेनजी सडक प्रदर्शनमा घुसपैठ हुन सक्ने प्रहरीको आशंका, नक्कली र सक्कली प्रहरी छुट्याउन समेत गाह्रो हुने वरिष्ठ प्रहरीको जिकिर। संवैधानिक आयोगका पदाधिकारीहरूको नियुक्ति खारेज लगायतको माग गर्दै जेनजी युवाहरू दबाव बढाउँदै जेनजी गतिविधि बढेपछि राजधानीमा सुरक्षा व्यवस्था कडा बनाइँदै। नेपालबाट पछिल्लो 3 महिनाको अवधिमा 15 अर्ब रुपैयाँको विद्युत निर्यात, विद्युत बिक्रीबाट अमेरिकी डलर र भारतीय मुद्रा आर्जन भइरहेको नेपाल विद्युत प्राधिकरणद्वारा जानकारी। र चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 2.1% हुने विश्व बैंकको प्रक्षेपण। हालैको जेनजी आन्दोलनको असरका कारण पूर्वानुमान गरिएको भन्दा आर्थिक वृद्धि दरमा उल्लेख्य कमी आउने अनुमान। हवस् त न्युज नेपाल टेलिभिजनको न्युज बुलेटिनबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिनसहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त नमस्कार।